के भयो अरे कुम्भको मेलामा? अनि कस्तो कस्तो छ एक्सपिरियन्स कुम्भको मेला? सबलाई पनि एक्सपिरियन्स बटुल्दैछु।
कुम्भको मेला, so once in a lifetime opportunity भनेर चाहिँ हामीले पनि कुम्भ मेला चाहिँ गएको हो। यति केओटिक थियो, most of the time travel गाडीमै नै बित्यो क्या। 3 किलोमिटर जानलाई पनि कहिलेकाहीँ 5 घन्टा, 6 घन्टा लाग्ने, 7 घन्टा लाग्ने, त्यसरी के। त्यस्तो थियो, एकदम केओस थियो। अब त्यत्रो धेरै मान्छे एउटा ठाउँमा आइपुग्दाखेरिको त्यो केओसनेस र त्यो कसरी म्यानेज गरे हो पनि थाहा छैन है, तर everywhere you see there were people, there were cars, होइन? सो केओटिकै थियो। Given a choice, I would not go it again फेरि, होइन? तर त्यतिखेर चाहिँ जस एउटा, I don't know, यो स्पिरिचुअल पनि होइन, तर त्यो एउटा मोमेन्टले तान्दो रहेछ केही चिजले। लाइफमा चाहिँ अलिकति स्पिरिचुअलिटीतिर ढल्केको चाहिँ यो फेज थियो, वाज वर्थ it. तर मान्छे र भेडा बाख्रामा केही फरक हुँदैन जस्तो लागिरहेको थियो क्या।
तिमी कतिको रिलिजियस छौ as a person?
Not much. Not much. तर अब कस्तो हुन्छ नि, कतिवटा चिज चाहिँ मलाई चाहिँ के लाग्छ भने मान्छे आफ्नोलाई भन्दा पनि अर्काको लागि बाँच्छ जस्तो लाग्छ कि।
ट्रु।
होइन?
True.
So my mom is religious, अनि ममले कतिवटा कुरा भन्नुहुन्छ कि यो गर, यो गर, यो गर भनेर म काट्दिनँ, मान्छु। अनि त्यही मान्दा मान्दै आस्था कोही न कोही आफै जोडिएर पनि आउँछ क्या। जस्तै सी सेज कि सक्दो एभ्री बिहिबार चाहिँ बङ्गलामुखी मन्दिर जा भन्नुहुन्छ। म जति टायर्ड भए पनि याद छ भने चाहिँ I make it a point, म राति 8:30, 9, 10 जति बज्छ एकचोटि बङ्गलामुखी छिरेर चाहिँ घर आउँछु। That doesn't mean म एकदम धार्मिक हो, बट त्यो आस्था छ क्या, कनेक्सन छ। तर फेरि
Where's Asta, by the way?
Aastha, Aastha Raut, she is a friend sir. त्यो चाहिँ कस्तो हो भने एउटा धर्मप्रति भन्दा पनि आफ्नो आमाबाउप्रतिको सम्मान पनि हो। त्यो सम्मान गर्दै जाँदाखेरि धार्मिक कुराहरू पनि लिइरहेको छु। अनि त्यसपछि सानोमा हुँदाखेरि चाहिँ हजुरआमाले यो पुरा स्टोरीहरू सुनाउनुहुन्थ्यो क्या, महाभारतको, रामायणको, कृष्णको, शिवको। So I know pretty much त्यो धार्मिक एङ्गलबाट पनि क्या, कहाँ के भए हो, भगवान्हरूको कता के भए हो, त्यो चिजहरू पनि थाहा छ कि। सो अहिले चाहिँ त्यो it's all coming back to me भनौँ न। सो त्यसले गर्दाखेरि कुनै पनि स्टोरी भन्नु पऱ्यो भने त्यो डेप्थ आउँछ, because त्यो नलेज छ। अनि त्यो अब मान्छेलाई बुझाउनको लागि, सम इम्पोर्टेन्ट एस्पेक्टहरू बुझाउनको लागि चाहिँ कन्टेन्टमा पनि काम लागिरहेछ।
नो, I mean, कुम्भको त I would expect chaotic हुन्छ नै भनेर। It's the amount of जुन हिसाबको अटेन्सन, संसारभरिको अटेन्सन त्यहीँ छ। प्लस अब it's not like every 10 years, यो 12 वर्षमा भइराख्ने चिज होइन, लाइक 144 इयर्समा भएको हुनाले the amount of gravity that place holds र त्यो इभेन्ट होल्ड्स, त्यो कुनै चान्समा पनि पर्फेक्ट गर्न सक्छ जस्तो लाग्दैन मलाई। त्यो त लाइक I mean थुप्रै ल्याप्सेसहरू हुन्छ।
त्यो सेइङ that होइन, एउटा कुरा रियलाइजेसन चाहिँ के भयो त भन्दाखेरि कुम्भ मेला भनेको त्यो मेला होइन, त्यो स्टोरी हो नि त। त्यो स्टोरी बनेको हो नि त, एउटा आस्थाबाट, एउटा धर्मबाट बनेको। त्यस्तो स्टोरी हाम्रो नेपालमा यति धेरै छ, यति धेरै छ। कतिजनाले पनि भन्नुहुन्छ नि, कुम्भ मेला त देवघाटमा पनि हो, हाम्रो देवघाटमा पनि हो नि त। एज अ कन्ट्री हामीले प्रमोटै गर्न सकेका छैन।
100%।
त्यो कुम्भ मेलाको बेला प्रयागराज वाज प्याक्ड क्या। प्रयागराज मात्र होइन कि प्रयागराजको वरिपरि के अरे चित्रकूट भन्ने ठाउँ प्याक्ड, अयोध्या प्याक्ड, बनारसी प्याक्ड।
कति किलोमिटरको रेडियस हो
यो भनेको 200-300 किलोमिटरको रेडियस हो क्या।
आमा।
ठाउँ छैन। 4000को होटल पनि अब 10,000 15,000मा छ। मान्छेहरू टेन्ट राखेर बसेका छन्। टेन्टको प्राइसेस are 10,000, 20,000।
टेन्टको।
बोटमा जाँदाखेरि एउटा ठाउँबाट सङ्गमसम्म जाँदाखेरि बोटको price was 10,000 per person या 2,000 3,000 भनौँ न। त्यो अस्ति हाम्रो इन्डियामा मिनिस्टरले पनि भन्यो नि, एउटा बोटको बिजनेस गर्ने मान्छेले 45 करोड रुपियाँको व्यापार गरेको अरे।
हो, आमा।
मैले सुनेको थिएँ।
सोच्नुहोस्, त्यो लेभलको इकोनोमी डेभलप हुन्छ क्या एउटा स्टोरी।
100%।
एन्ड म चाहिँ आफूले यो कुरा चाहिँ कहाँ हिट भएको त भन्दाखेरि म गोर्खा जाँदाखेरि पृथ्वीनारायण शाहको त हाम्रो त स्टोरी छ नि त।
100%।
पृथ्वीनारायण त्यो गोर्खा दरबारमा जाँदाखेरि there was no story के, कतै पनि केही स्टोरी छैन क्या त्यो जाने बाटोमा पनि के। छ्याङ्ग दरबार छ क्या एउटा, that's it. यहाँ यस्तो भएको थियो, यहाँ यो हो, त्यो अनुसारको स्टोरी डेभलप गरेर लोकल गाइड्सले त्यहाँको चिजहरूलाई पनि बनाएको भए वरिपरिको इकोनोमी कस्तो राम्रो हुन्थ्यो होला क्या। सो हामीले चाहिँ त्यो कुरामा चाहिँ चुकिरहेछौँ क्या, रिलिजियस टुरिज्म या
हामीहरू लाइक हेमन्तसँग बस्दाखेरि हामीहरू कतिचोटि कुरा गर्छौँ नि, त्यो टुरिज्महरूको कुरा गर्दाखेरि रिलिजियस टुरिज्म यस्तो ठुलो पकेट छ एउटा, र त्यो मात्र होइन, इन जेनरल नै टुरिज्म जसरी प्रमोट गर्न सकिन्थ्यो त्यसरी नगर्न सके हो कि हामीले कि के हो। I mean like तिमीले आफ्नो कन्टेन्ट बनाइरहेको छौ फ्री, भनौँ न, कन्टेन्ट क्रिएटरले कन्टेन्ट बनाउँछ टुरिज्मलाई सपोर्ट गर्ने हिसाबले होइन, तर जबसम्म I think some stake गभर्मेन्टको पनि त्यसमा हुनुपर्छ जस्तो लाग्छ, एन्ड then एउटा हिसाबले बनाइन्छ जस्तो लाग्छ।
Do you know why? नेपालको टुरिज्म मेट्रिक्स चाहिँ इज वर्षमा कति मान्छे आयो कि, it's not कस्तो मान्छे आयो, किन आयो। अनि त्यो कारणले त्यो कारणले गर्दा हाम्रो टुरिज्म कहिले डेभलप हुँदैन त।
Numbers मात्र हो नि।
That's why म टुरिज्म भन्ने कुरामा अब कहिले पनि के पनि गर्दिनँ भनेर 2015 पछि निस्क्या वाज because of that. यहाँ मतलबै छैन कसैलाई टुरिज्मको। 10 लाख लिएर आउने, अब 20 लाख लिएर आउने, त्यसबाट त हुँदैन नि त। त्योसँगको आउने भ्याल्युसँग हो नि मतलब गर्नु त।
होइन त, I mean religious tourism, किन तपाईँ यहीँ छिर्नु भएको मान्छे भएको हिसाबले मैले सोधेको तपाईँलाई है, टुरिज्मको अराउन्डमा रिलिजियस टुरिज्मको त अति अनट्याप्ड होइन र हाम्रो मार्केट गर्न
सो यस्तो छ, सो टुरिज्म पिलग्रिमेज भन्ने त लाइक पिलग्रिमेजको चाहिँ नि के प्रब्लम छ भन्दाखेरि नेपालमा आउने दुई तिनवटा ठाउँहरू मात्र छ एकदमै कोरली आएर। एउटा लुम्बिनी हो जहाँ डे ट्रिप हुन्छ, बोर्डर पारिबाट आउँछ, त्यहाँ खान्छ, त्यहीँ पकाउँछ, त्यहीँ सामान फाल्छ र बेलुका सट्ट बोर्डर पारी जान्छ।
I got to experience this अस्ति भर्खरै।
अनि यो त I think the first time I notice this was 2011तिर क्या, ट्रक बसभरि मान्छे आउने, सामान फोहोर फालेर जाने क्या, अनि इकोनोमिक के पनि
ए अँ, सबै नै लिएर आउँछ भने बाहिर बसिन्छ, बाहिर पकाइदिन्छ।
त्यस्तो राम्रो छ होइन, पछाडि त्यो होइन, यस्तो राम्रो स्तुपाजहरू छ होइन। हाम्रो अस्ति भर्खर गाडीको खिच्ने बेलामा पनि त्यहाँ यति धेरै फोहोर छ नि, त्यो मान्छे त्यहीँ बसेर पकाइरहेछ क्या, पकाइरहेछ, त्यो स्ट्याचुहरू त्यसको अगाडि बनाएर खाइरहेछ। एउटा स्पट पनि थिएन कि त्यो हामीले खिच्ने बेलामा पनि, it was too difficult क्या। दाइले भनेको ठ्याक्कै त्यही नै हो।
तिमीहरूलाई थाहा छ लुम्बिनीको गार्डन मायादेवी गार्डन भन्दा इम्पोर्टेन्ट चाहिँ नि रामग्राम हो भनेर? तर कतिजनालाई थाहा छ रामग्राम भन्ने कुरा?
मलाई थाहा छ, म त लुम्बिनीमै एपिसोड गरेको छु।
सो रामग्रामलाई कहिले पनि जोडेन कि मान्छेहरूले। रामग्राम पछिको त्योभन्दा अलिकति उता त्रिवेणी धाम छ। त्रिवेणी धाम कहिले जोड्यो? गजेन्द्र मोक्ष धाम भन्छ, त्यो कहिले जोडिएन। त्यहाँनिर त्यो स्ट्रेचमा 200 किलोमिटर मात्र ट्राभल गर्ने हो भने पाँच छवटा धाम पुग्छ कि। तर होइन, लुम्बिनी देखाउने, देखाएर फिर्ता लिएर जाने।
तपाईँले ठ्याक्कै लुम्बिनी भन्दा मलाई अहिले रिसेन्ट एउटा कुरा याद आयो। अब हुन त यो this is like जहिले पनि यो कुरा उठिरहेको छ, Buddha was born in Nepal कि इन्डियाको काइन्ड अफ कुरा होइन। Of course Buddha was born Nepal, हामीहरू सबैले एग्री गर्छ, तर त्यो नेरेटिभ्स कसरी सिफ्ट भइरहेको छ भने अस्ति रिसेन्टली लेक्स फ्रिडम्यानको पडकास्टमा मोदी गएको थियो। मोदीको त्यो हाइलाइटमै first "the land of Buddha, I come from the land of Buddha" टाइपको भनेको।
हो र?
तर I don't think मान्छेले यो नोटिस गरेको छ होइन। अब त्यो नोटिस गरेर पनि त्यसलाई कत्रो ठुलो इस्यु बनाउनु नबनाउनु एउटा ठाउँमा होला, तर I mean like this repeated narrative. अनि फेरि if I am not mistaken, मोदीले नै पहिला नेपालमा आउँदाखेरि पनि "this is a land of Buddha" भनेर उसले नै पनि भनेको थियो के अरे, हो, समथिङ लाइक यो चेन्ज भइरहेको छ है पोलिटिसियन।
पोलिटिसियन पोलिटिसियनलाई चाहिँ के छ भन्दाखेरि उसले आफ्नो अडियन्स हेरेर बोल्छ कि।
हो।
सो त्यो अडियन्सलाई जे सुन्न मन छ त्यो बोल्ने, अर्को अडियन्सलाई जे सुन्न मन छ त्यो बोल्ने चाहिँ त्यो पोलिटिसियनको। उनीहरू भने गिर्गिट हो कि कमिलियन्सहरू हो। नेपालको पनि they are no different. मलाई सुन्न मन लागेको कुरा मलाई अर्कालाई यस, उसले भनेको हो।
100% त्यही नै हो। त्यसमै प्ले गर्ने हो, त्यसमै प्ले गर्ने। हो।
I think that was 2016तिर जस्तो लाग्छ मलाई। होइन?
लास्ट टाइम नेपाल आउँदाखेरि नै भने हो।
16तिर। अनि नो, होइन, नो, 2016 होइन, त्यो 16 त उता हो के अरे।
मलाई डेट चाहिँ याद छ नि, तर नेपाल
यस, उसले भनेको चाहिँ हो त्यो। बट बाहिर गएपछि त्यही नै भन्छ। अनि हाम्रो गभर्मेन्टले कहिले पनि त्यसलाई अपोज गर्ने त्यतिको छैन होला। They've got no balls to do that.
I share with you, त्यो मैले चित्रकूट भन्ने ठाउँमा त्यो घाटमा खिचेको एउटा भिडियो छ क्या, म यो पडकास्टमा नै I share it with you.
ए, त्यो देखाउनु न छ भने।
फोनमा छ मेरो, I give it to you. त्यो अहिले यो बोलिराख्दाखेरि भिडियो आओस् क्या त्यो चाहिँ।
हेरौँ न, हेर्दै रियाक्ट गरौँ न एकछिन। हामी त अब यो मिलाउनु मिलिहाल्छ नि। पठाइदिउ न उसलाई ठ्याक्क, त्यसमा फरवर्ड गरिदियो त।
त्यसमा चाहिँ कस्तो छ भन्दा पशुपतिनाथको हाम्रो घाट छ नि, you imagine the same thing क्या। अनि बिचमा चाहिँ कलरफुल बोट्सहरू घुमिरहेछ क्या, हिँडिरहेछ त्यही घाट। केही ठुलो इकोनोमी बनाउनु पर्दैन, दुई तिनवटा नाउलाई राम्ररी फुल र लाइटले डेकोरेट गरेर त्यहाँ चलाउन थाले पनि हुन्छ क्या। त्यसले नै राम्रो इकोनोमी पनि जेनेरेट गर्छ। अर्को त्यो बनारसमा पूजा गर्छ नि आरती, पशुपतिनाथमा पनि त छ नि त।
100%।
बट त्यो बनारसको आरती हेर्न मान्छे आम्मामामामामा यतिकै त्यो, किनभने त्यहाँ त्यसलाई मजाले त्यसको इर्द गिर्दमा कहानी बनाइएको छ क्या। हाम्रो पशुपतिमा पनि त्यो गर्न सके त देयर्स लाइक ह्युज टुरिज्मको पनि अपर्च्युनिटी छ क्या, अनट्याप छ। सिम्पल कुराहरू हो, तर ध्यान नपुगेको हो कि अब त्यो I don't know के भयो हो, but I hope somebody does something हो जो चाहिँ त्यो संस्था या त्यो क्षेत्रमा आबद्ध भएर चाहिँ काम गरिरहेछ मेबी।
आफूले चाहिँ जतिखेर जहाँ गए पनि त्यो इमेजिन गर्ने क्या, यही चिज नेपालमा छ यार।
किन सबैजनाले त्यो गर्छ होला। हामी इन्टरनेसनल जहाँ ट्राभल गरेपछि पनि हामी अटोमेटिकली कम्पेरिजन आइ नै हाल्छ र त्यसको कन्क्लुजन जहिले पनि के हुन्छ भने यो त पोसिबल छ है टाइपको क्या। This is like जहाँ गएपछि पनि यो यस्तो बबाल बबाल छ, तर यसो अलिकति हिस्ट्री बुझ्यो भने त्यो कन्ट्रीको डेभलपमेन्टको यताउति वान पोइन्टमा त्यही थियो कि।
लाइक पिपल should travel क्या, पिपल should travel. ट्राभलले चाहिँ ट्राभलिङ खर्च हुने होइन क्या, ट्राभलले धेरै तपाईँको हराइजनलाई खोलिदिन्छ क्या। किनभने कति कुरा बुझाएर बुझिँदैन, आँखाले देखेपछि कल्पनाले भिजुअलाइज गर्न सकिन्छ क्या। अनि त्यही चिज मात्र पनि देशमा आएर गरियो भने यहाँ केही छैन भन्ने न्यारेटिभै चेन्ज हुन्छ क्या। यहाँ सबै चिज छ।